दर्शकवृन्द, जनयुद्धताका प्रचण्डले सेल्टर लिएको घर हो। अहिले यो घर युद्ध पर्यटन केन्द्रको रूपमा संरक्षण गरिएको छ। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 2 डाँडा गाउँको तोए भन्ने ठाउँमा रहेको यो घरमा जनयुद्धका सुप्रिमो कमान्डर पुष्पकमल दाहाल प्रचण्ड आफ्नो परिवारसहित सुरक्षा गार्डको घेराभित्र बस्थे। उनको सुरक्षार्थ नजिकका डाँडाहरूमा सेन्ट्री पोस्ट बनाएर एउटा कम्पनी नै सुरक्षामा खटिएको थियो। उनको बसाई निकै भूमिगत थियो। सीमित व्यक्तिहरू बाहेक प्रचण्ड यो घरमा बस्छन् भन्ने कसैलाई थाहा थिएन। सैन्य कमान्डर पासाङ र स्थानीय केही व्यक्तिहरूलाई मात्र थाहा हुन्थ्यो। सुरक्षाको दृष्टिकोणले उनका सहकर्मी बाबुराम भट्टराई लगायतका नेताहरूलाई समेत प्रचण्ड यो घरमा बसेको कुरा थाहा हुँदैनथ्यो। प्रचण्डको सुरक्षाको मुख्य भूमिका लिएका पासाङ लगायत सीमित व्यक्तिहरूलाई मात्र थाहा थियो। प्रचण्ड यो घरमा आतेजाते धेरै पटक गरे भने निरन्तर 11 महिनासम्म बसेका थिए। स्थानीय लालबहादुर घरतीको यो घरमा प्रचण्ड 2061 वैशाखदेखि 2061 फागुन 2 गतेसम्म पत्नी सीता र छोरा प्रकाशसहित बसेका थिए। त्यहाँ सेनाले आक्रमण गर्दैछ भन्ने सूचना पाएपछि प्रचण्ड अर्को गाउँ सरेका थिए। लगतै भोलिपल्ट 3 गते नेपाली शाही सेनाले यो घरमा हवाई आक्रमण गरेको थियो। दुईवटा हेलिकप्टरले राउन्ड लगाउँदै आक्रमण गरेको थियो। सम्भवतः उनको जासुसीले प्रचण्डमाथि आक्रमण हुँदैछ भन्ने कुरा थाहा नपाएको भए प्रचण्ड त्यहीँ मारिन सक्थे। यसरी बाल बाल बचेका प्रचण्ड शान्ति प्रक्रियामा गएर 3 पटक देशको प्रधानमन्त्री समेत बनिसकेका छन्। यतिखेर नेपाली राजनीतिको मूलधारमा छन्। आउनुहोस्, उहाँ बसेको यो घरलाई एकपटक नियाल्ने चेष्टा गरौँ।
दर्शकवृन्द, हामी यतिखेर रोल्पा जिल्लाको परिवर्तन गाउँपालिका स्थित यो 2 नम्बर वडा डाँडा गाउँको तोय डाँडा भन्ने ठाउँमा छौँ हामी। तपाईँहरूले यो दृश्यमा देखिराख्नु भएको छ युद्धकालमा चर्चित नेता प्रचण्डको बसेको घर अहिले संरक्षण गरेर राखिएको छ। यसको दृश्य हामी यहाँ देखाउने जमर्को तपाईँहरूलाई हामी गरिरहेका छौँ। यसलाई यहाँ कम्पाउन्ड गरिएको छ संरक्षणका लागि। जनयुद्धका सुप्रिमो कमान्डर प्रचण्ड बसेको अथवा सेल्टर लिएको यो घर तपाईँहरूलाई हामी देखाउने दृश्यमा देखाउने चेष्टा गरिरहेका छौँ। यतिखेर चाहिँ जीर्ण अवस्थामा रहेको यो घरलाई संरक्षण गरिएको छ।
सुनिन्थ्यो।
यो घरलाई हामीले हेऱ्यौँ भने प्रचण्ड बसिरहेको घरलाई टार्गेट गरेर यहाँ चाहिँ गोलीले हानिएको निशानाहरू पनि छ। माथि मार्क पनि गरिएको छ। यसरी चाहिँ हेलिकप्टरबाट, होइन सर, हेलिकप्टरबाट गोली यसरी हानिएको रहेछ यो घरलाई।
हजुर हजुर, हेलिकप्टर हानेको।
अहिले पनि निशाना हामी हेर्न सक्छौँ, यहाँ मार्क पनि गरिएको छ।
ऊ यता माथि,
त्यहाँ माथि पनि रहेछ। यो चाहिँ यो ठाउँमा चाहिँ यसरी 1 2 3 4 ठाउँ, यहाँ तल 5 ठाउँमा चाहिँ गोली लागेको ठाउँ रहेछ यो।
यहाँ तल खै अन्त पनि लागेको छ होला। माथि हेर्नुहोस् न, त्यो ढुङ्गामा पनि यो पुरै
त्यहाँ माथि पनि रहेछ, त्यो माथि पनि ढुङ्गामा लागेको रहेछ होइन, त्यहाँबाट उसरी लागेको छ कि त्यहाँ।
छिर पारेको। हजुर,
यतिखेर भित्र जाँदैछौँ, यो घरको भित्र।
उहाँ चाहिँ ठ्याक्कै योबाट यहाँ चढेर माथि छिर्ने होइन, छिर्नु रहेछ है।
यहाँबाट छिर्ने। हजुर।
छिरेर यो ढोका लगाएपछि अनि उतापट्टिबाट ताल चाहिँ ठोकेपछि यहाँ कोही छैन भन्ने पनि भयो भित्र मान्छे होइन।
ए
यता छिरो यहाँ बन्द गरिदियो, बाहिरबाट चाहिँ ताला लगाउनु लगाएपछि यो मान्छे कोही छैनन् भन्ने भयो।
हो। ए ए
त्यसै मान्छे प्राय यो चाहिँ खाली घर हो, सुनसान छ भन्ने।
यो पहिलेदेखि यही आकृतिमा बनेको थियो कि?
हजुर, पहिलेदेखि यही आएको थियो
ए, अनि यहाँबाट बङ्कर कहाँ छ?
बङ्कर। यहाँबाट यहाँ रहेछ सर बङ्कर। यदि इनकेस कतै समायो भने पनि, के अरे घेरा हालिसकेपछि नि, घेरा हाल्यो भने अनि चाहिँ यहाँबाट यो बङ्करबाट
बत्ती बाल्नु। ए
यताबाट ठ्याक्क उता भागेर यहाँ तल निस्किन जाने।
यहाँबाट रहेछ नि।
हजुर, यसरी बनाउनु भएको छ।
यहाँबाट तल कति टाढा निस्किएको छ सर?
यताबाट भित्र छिरेर जानुपर्छ।
ए पर देखिरहेको रहेछ
हजुर, त्यहाँ अलिकति उता बाटो बनाउँदाखेरि डोजरले अलिकति बिग्रिएछ भन्नुहुन्छ पुरै छिर्नलाई।
लास्टमा। बिग्रेछ भन्ने भयो। हामी यहाँ चाहिँ जान सक्दैनौँ, किन भन्दाखेरि बाटो बनाउँदा डोजरले चाहिँ भत्काएको भन्ने छ।
डोजर बङ्कर एक भाग एक ठाउँमा क्षति गरेछ।
त्यति बेला रहेछ। यहाँ कम्तीमा
अहिले पनि तपाईँ हामी छिर्न सकिन्छ, सकिन्छ।
सकिन्छ, जान सकिन्छ।
अहिले पर त्यो एक ठाउँमा भट्काएको छ, भट्केपछि त्यो त्यहाँ बुझिएको छ क्या, बुझेको छ।
बुझिएको छ।
त्यहाँ फर्केर आउन अलिक कठिन होला भन्ने हो, न त जान सकिन्छ।
ठिक छ, ठिक छ। अब माथि जाउँ त हामी एकचोटि।
ए युद्ध पर्यटन रोड।
यो योजनाबाट पनि हामीले यो घरको संरक्षणका लागि बाहिरको चाहिँ फिल्ड निर्माण सँगै ट्रस्ट पनि होला।
हजुर,
अब हामी माथि कहाँ जान्छौँ?
माथि यति
ए जाउँ त माथि सर, हिँड्नुहोस् अगाडि।
चाबी छ होला यहाँ उता उता पनि हामी खोलेनौँ है।
उताको
हजुर, चाबी खोलेको थिएन।
ठिक छ। यसरी चाहिँ प्रचण्ड यसरी चाहिँ माथि जानुहुन्थ्यो अरे, यहाँबाट यसरी चाहिँ माथि आउने, त्यसपछि चाहिँ बस्ने,
बस्ने।
यसमा बस्नुहुन्थ्यो।
हजुर,
ए सायद प्रचण्ड बसेको सुतेको खाटो के हो?
त्यही हुनुपर्छ यो। अनि उहाँले गर्ने यहाँनिर भान्सा गर्नुहुन्थ्यो अरे कि।
उहाँले गर्ने भन्छ यो।
हजुर, चुलो अनि
ए जीर्ण अवस्था भइसकेको रहेछ। बाहिर पनि रहेछ अझै। प्रचण्डले खाना खाएको जनयुद्धकालमा पकाएर खाएको चुलो। प्रचण्डले आराम गर्ने ठाउँ यो।
धन्न ढोकामा लागेन त्यो गोली, ठ्याक्क पर्खाल पर्खालमा हानेको छ।
भित्तामा पर्खालमा लागेको छ कि है। ठिक छ, अब हामी यहाँबाट निस्किन्छौँ। तपाईँहरूलाई हामीले प्रचण्ड सेल्टर लिएको यो घरलाई चाहिँ देखाइरहेका छौँ। हामीसँग हुनुहुन्छ सूर्य बहादुर घरती, होइन सर?
हजुर, म सूर्यकान्त मगर, म यहीँको बासिन्दा हो।
यहीँको बासिन्दा हुनुहुन्छ उहाँ चाहिँ।
आज हाम्रो केबी गुरुङ सरले यो ठाउँमा लिएर आएको छु। उहाँले आफ्नै आँखाले अवलोकन गर्दै हुनुहुन्छ कस्तो थियो त हाम्रो सुप्रिम कमान्डरले सेल्टर लिएको घर, यो ठाउँ।
हजुर
यति मात्र नभएर उहाँले एकछिनपछि तपाईँले भूगोल पनि हेर्नुहुनेछ, यहाँ कति सुरक्षित थियो यो भूगोल होइन, अनि यहाँबाट भाग्नलाई, यहाँबाट बस्नलाई अनि कहाँ कहाँ जानुहुन्थ्यो, यो एकदमै सुरक्षित ठाउँ रोज्नु भएको रहेछ क्या।
आमा आउनुभयो कि नि?
हजुर,
तपाईँले यहाँ घरमा प्रचण्ड बसेको थाहा पाउनु भएन नि त्यो बेला?
हामीले त्यो बेलासम्म थाहा थिएन, पछि गोली हानिसकेपछि मात्र हामीले थाहा पायौँ। त्यतिखेर हामीले फेरि सानै थियौँ है, अब 8-9 मा पढ्थ्यौँ होला। अहिले पछि
प्रचण्डलाई यो बाहिर जो भित्तामा गोली हानिरहेको छ नि, त्यो बेला प्रचण्ड यहीँभित्रै हुनुहुन्थ्यो?
हजुर यहाँ हुनुहुन्थ्यो ठ्याक्क त्यो भने एक दिन पहिला चाहिँ पाल्नुपट्टि राङकोटमा स्थानान्तरण हुनुभएको रहेछ।
ए, कसरी थाहा हो यहाँ हान्छ भन्ने थाहा भएर नै स्थानान्तरण हुनुभयो कि?
ठ्याक्क खै यो थाहा भएर हो कि के हो, अब हामीले पनि थाहा भएन त्यो चाहिँ। ठ्याक्क उहाँले यो घर छोडेको एक दिन पछाडि आएर हानेछ कि हेलिकप्टरले।
ए, राङकोटमा चाहिँ।
हजुर, ठ्याक्क उहाँहरू यहाँ त सरेर यो खोला तरेर मारी यो धाङडुङ्गा तरेर राङकोट पुग्नुभयो। राङकोट पुगेको भोलिपल्ट यहाँ हान्यो भन्ने सुन्यौँ हामीले। हामी त यहाँ अलिकति टाढा स्कुलमा भएको बेला।
हो, प्रचण्डको गुप्तचरहरूले नै त्यो सङ्केत पाएको हुनुपर्छ सम्भवतः होइन?
हजुर, ए हजुर, नत्र महिनौ दिनसम्म यहाँ बस्ने, ठ्याक्क त्यो हान्नुभन्दा पहिले दिन उहाँहरूले यहाँबाट ठ्याक्क उता सर्नु यो एउटा सम्यक जस्तो पनि मानिन्छ, अथवा उहाँको यो
सर्ने भनेपछि गुप्तचर जासुसीहरूले चाहिँ बलियो भएको हुनाले।
गुप्त जासुसी चाहिँ एकदम कडा र बलियो यो स्ट्रङ रहेछ भने चाहिँ योबाट प्रष्ट हुन्छ।
ठिक हो।
उहाँ कसरी बच्नु न त्यो मानवीय क्षति भएन।
त्यतिखेर यहाँ मानवीय क्षति त केही पनि भएन नि, यो घर खाली हुन्थ्यो?
यो घर खाली उहाँहरू नभएपछि मान्छे नबस्ने भए हुनाले मानवीय क्षति चाहिँ भएन।
ए, यो खाली घर भएको हुनाले यहाँ बस्ने
हजुर,
इजार थप्टीमा दिन पो आउला।
बनाएको। ओ आमै आउनुभयो?
खै आया छु आयो इजारमा त उठेन मलाई।
यो घर तपाईँ घर अलिक पर्थ्यो होइन आमा?
उहाँ खासमा
मेरो घर अलि मारबाट।
ए,
उहाँकै घर हो क्या, उहाँ बुवाकै घर हो यो,
मेरो हो।
तपाईँ घर हो यो?
उहाँकै घर हो। अनि पर हुने चाहिँ उहाँको एउटा जेठो छोरा अनि माइलो छोरा साइलो, चार भाइ छोरा हुनुहुन्छ। उहाँ चाहिँ साइलोसँगको घर यहाँ भयो
चार भाइ छोरा छन्।
कति वर्षको हुनुभयो?
80
80 पुग्नुभयो। यो घरमा प्रचण्ड बस्नुहुन्थ्यो है?
पर्छ बस्यो। खै उसो त पारसर बस्यौँ, सेता डालसर बस्यौँ। अहिले उनी
सीता दाहाल।
मर्न गए।
सीता दाहाल त बित जानुभयो होइन?
बिते।
तपाईँ
छोरा पनि पहिले बित्यो नि त्यो।
प्रकाश पनि बित्नुभयो।
बित्यो।
तपाईँले सीता दाहाललाई चिन्नुहुन्थ्यो, सँगै बस्नुहुन्थ्यो के हो?
ए सँगै यो दानाभरि वरपर गरे गरे के बेला त झन् एउटै खान्थ्यौँ भन्छ।
एउटै खानुहुन्थ्यो? त्यो तपाईँलाई पनि राम्रोसँग चिन्नुहुन्छ?
अनि चिन्ने म त तल जाने, तलबाट फेरि आइकन यहाँ आउने आमा भन्न भन्न बेथल चाप गयो, मर्न गयो नर फेरि म तल गइरहन्थेँ भेट्न।
ए, उता बिरामी भएर पनि जानुहुन्छ तपाईँ?
म तल बिरामी भएको पछि त झन् नालीबाट खाना खाने भयो, त झन् तिमुखी मर्न गयो। नर
तपाईँको नाम के अरे आमा?
मेरो नाम सुर्जा
सुर्जा घरती बुढा।
बुढा, सुर्जा बुढा।
सुर्जा बुढा। ए, तपाईँलाई सुर्जा बुढा भनेपछि प्रचण्डले पनि चिन्नुहुन्छ?
नचिनी तल गई फोटो खिची उहाँ अहिले त आफ्नो जान छोराहरू मरि अब छोरीहरू पनि ठाउँ ठाउँमा छन्, चिन्छन्। अहिले
चिन्नुहुन्छ नि।
2-3 वर्ष भयो म पर्चन सक्नु बेला।
2-3 वर्ष अगाडि भेट्नु भएको थियो?
म पनि गइरहने हुँ।
ए, हुँ जानुहुन्थ्यो।
हुँ काठमाडौँ जाने।
उहाँहरू पनि आउनुहुन्थ्यो नि बजे यहाँ आउनु।
आन्टी
कति वर्ष अगाडि आउनुभएको थियो प्रचण्ड यहाँ?
यहाँ पहिला पहिला आए पर्छन् आइनन्, पछि आइनन्।
हो नि। अहिले कहिले फोन हान्नुहुन्छ तपाईँलाई?
कति कति खाना गर्छौँ भयो, न त फेरि हुँ भेट होइजान्छौँ।
ए, हुँ भेट जानुहुन्छ।
म हुन्छ
कहिले काहीँ त फोन हुन्छ?
कहिले कहिले फोन मलाई जानु सक्दिनँ, यिनी गाडी म त उही ओरानीमा र हरचुरमा र उही प्लेनमा जाने, प्लेनमा।
ए, ठिक ठिक। ए, प्लेनमा जाने प्लेनमा आउने।
मेरो पहिला खाने घर पनि ती हो, एउटा यी हो। अहिले अलि माथि सारेका छन् उहरूले, क्या दुश्मनहरूले हानिदियो अरे यिनी दुईटा गर्दा।
दुईवटा घर त दुश्मनले हेलिकप्टरबाट हान्यो नि।
अर्को नानी अब है,
मै ठुलो मेरो त्यहाँदेखि त्यो अर्को हुने त्यो गाई भैँसीहरू राख्ने त्यो पनि हान्यो, यो पनि हान्यो।
ए त्यो पनि
हान्ने बेलामा केही क्षति भएन? गाई भैँसी मानवलाई त्यस्तो मान्छे लागेन नि?
ऊ पर उहाँ छ त त्यो बाँदरहरू छ, त्यो त्यो घर सबै त्यहाँ घर मेरो हो नि, त्यहाँ लगाएको थियौँ मान्छे गाई भैँसी त्यहाँ गएका थिएँ।
ए उता हुनुहुन्थ्यो, त्यहाँ खाली थियो त्यसै पनि घर।
अँ खाली
ल अब आमासँग कुरा गरौँला, हामी झर्छौँ है आमा। आमै अहिले त अब 80 वर्ष हुनुभएछ होइन त आमा?
80 वर्ष।
तपाईँको यो घर जेठो छोराको घर थियो। अनि तपाईँ कति भाइ छोरा हुनुहुन्छ?
चारै
चार भाइ। चार भाइमध्ये जेठो छोराको यो। अहिले यो घर तपाईँको छोराको नाममा छ कि बेचिहाल्नु भयो के छ?
त्यो खाया छ त बगालले।
बगालले चाहिँ किन्यो होइन
बगालले यो सबै यिनी जग्गा जम्मा मेरै हुन् के यो घर।
तपाईँको हो नि?
छोराहरू पनि भएको छन् अहिले छेटीपट्टि त खाली हाल्नुभयो। सबै यिनी जग्गा घर मेरै हुन् कि सबै।
ए ठिक छ। अनि नि आमा, तपाईँ सीता दाहालसँग बस्नुभएछ, तपाईँ सीता दाहाल बिरामी हुँदा पनि भेट्न जानुभएछ काठमाडौँ होइन?
अब कति फेर गएँ, दुई फेर गएँ, उहाँपछि त बित्नुभयो।
तपाईँलाई खुब माया गर्नुहुन्थ्यो है?
माया गर्ने अहिले यो दिगभरि टिमर मासिए जम्मा मेरो टिप्या टिमर ढलियो कि के अरे आमा भन्थ्यो नि, टिप्या टिमर बोकिन जान्थ्यौँ फेरि। उसो
ए उहाँले लगाउनु भएको थियो टिमुर यहाँ?
लगाने नै मेरो बारीमा टिप्थ्यौँ क्या।
ए तपाईँको बारेमा टिप्नुहुन्थ्यो।
खाने फेरि जामी त पाएको दुइटा खान्थ्यौँ।
अह
आफ्नो छोराले त्यो पारस पनि
प्रकाश।
प्रकाश प्रकाश
प्रकाश मलाई हामी त पारस पो भन्छ।
प्रकाश
प्रकाश
हो त्योले खाना यहाँ भिडियो चल्यो भने आमा चल भिडियो चल्यो भन्ने नि, फेरि खाने यहीँ कहिले उहाँ कहिले यहाँ खाने राम्रो छ कि त्यो फर्ता।
राम्रो हुनुहुन्थ्यो है। अह
पछि पो दुईवटा बिहा गरी अहिले त ठुल्ठुला छन् कि छोराहरू।
छोरा ठुलो भएको छैन। अनि के भएर बित्यो भन्ने थाहा पाउनुभयो तपाईँलाई? के भनेर खबर गरे बित्दाखेरि, के भनेर भने?
प्रकाश मऱ्यो भनेर म मऱ्यो भने के अरे आफ्नो बेटा त के पनि थिएन, त्यो के पनि मरिरहेको थियो। आमा त बिरामी थियो,
बिरामी त हुनुहुन्थेन होला, आमा बिरामी हुनुहुन्थ्यो।
छोरा त बिरामी थिएन।
के भएर मऱ्यो भनेर केही तपाईँलाई त्यस्तो यो यस्तो भएर मऱ्यो भनेर भनेन नि तपाईँलाई? तर बित्यो भन्ने मात्रै थाहा
मलाई किन देखाइदिएन नि यस्तो भई मऱ्यो उस्तो भई मऱ्यो बिते भन्ने मात्रै सुने।
सुन्नु।
आमा कन्ड बेच्न गए दुई फेर बित्यो।
ए आमालाई दुई पटक भेट्नुभयो। ए
हमारा फेरि अर्को साल आउनु आमा, अर्को साल त मालिक परत बनिन लाग्छ। फेरि तपाईँ त उहाँ बाहिर हर्नु भ्याउनु जहाजमा आउनुहुन्छ, फेरि यहाँबाट बटबेनबाट जाने सल्लाह गरे त उ साल त मरिगयो उता।
अह भेट्ने फेरि सल्लाह थियो।
भेट्ने सल्लाह थियो अरे।
सल्लाहलाई यहीँ बटबेटीमा यहीँ तपाईँको यहाँ।
भटभटी भने हेलिकप्टर।
हेलिकप्टरबाट जाने अनि भेट्ने भन्ने थियो, बिचरा बित्नुभयो।
उहाँले चाहिँ आउँदाखेरि जहाजमा आउनु होला, फर्किँदाखेरि हेलिकप्टरसँगै जाउँला भन्नुभएको थियो कि सीता दाहालले।
ए अनि तपाईँ चाहिँ प्रधान पञ्चको श्रीमती पनि हुनुहुनेछ विगतमा नि? तपाईँको बुढा अहिले हुनुहुन्न?
छैन
कति वर्षमा बित्नुभयो?
अहिले त 15-16 वर्ष पुग्यो क्या।
त्यो प्रचण्डसँग पनि भेट भयो?
बाजेको त भएन नि भाइ, प्रचण्डसँग भेट
भएन
भेट भएन।
मस्ती भयो बाजे बितेको त।
ए प्रचण्डको माया कतिको लाग्छ आमा अहिले तपाईँलाई?
लाग्यो पनि उनी पनि ढल्ने म पनि ढल्ने, अब त सक्दिनँ। उही म त उही छोराहरूले त म हर्न सक्छु त उति ओह्रानीमा लग्छन् बिरामी भए
ओह्रानेमा, त्यो हेलिकप्टरमा होइन? ए छोराहरूले के के गर्नुहुन्छ अहिले काम?
हेलिकप्टरमा त छोरा एउटा काठमाडौँ छ, एउटा यहीँ छ, एउटा माथि आइएम काम गर्छ।
ए काठमाडौँमा के गर्नुहुन्छ छोराले?
के पहिला त अलिअलि दलाइसले काम गर्थ्यो, अहिले त गर्दैन।
ए त्यो म्यान पावरमा
धान बस्ता पराउने बसाल्ने
बसिहाल्ने गर्नुहुन्छ।
पर्छ नवर्ष साथी चाहिँ
ए ठिक छ ठिक छ। अब प्रचण्डलाई भेट्न कहिले जाने?
जान्न हर्नु सक्दैन, जान्न है तल्किएर निखु जान्छ भन्दा फेरि छोरा आउनु लाग्छ, छोरा लैजान्छु भन्छ।
ए ए
उही त्यस्तै यिनी गाडी मोटरमा हर्दैन मलाई, उही ओह्रानीमा हो।
ओह्रानेमा ओह्राने
ओह्रानी त हजुर मेरो छोराछोरीले लग्दैनन्, ओह्रानी त हुँ तर मगाउनु समार गर्ने फेरि।
प्रचण्डले नै हो?
अँ पर्सनल होइन, अरू
कसले हो त?
त्यो एयर होस्टेसहरूले
पाइलटहरूले त्यो हुन्छन्
अरे अरे अरे
तयार गर्छन् क्या।
र के थियो भित्र हामीलाई कस्तो खाने दिन्छन् हो तिनीहरूले,
अँ खाने पनि दियो नि, कस्तो राम्रो रमाइलो हुनुहुन्छ आमा ओह्रानेमा,
नराम्रो हुन्छ त्यो त।
राम्रो हुन्छ नि। त्यसमा बोमेट पनि हुन्न, हल्लाउने हल्लाउँदैन।
बरु बरबटीमा अलि सिस्ने हिमाल गएको छु है।
ए त्यसैमा चढेन
बटबनमा चढिकन अलि बटबनमा अलि नराम्रो हुन्छ, प्लेनमा र उठ्या पनि थाहा छैन, बस्या पनि थाहा छैन।
भटभटेमा? ए भटभटेमा अलि अलि डर लाग्छ नि।
अलि डर लाग्छ। गएको छु कि माथि हिमाल डुल्न गएको छु कि मेरो छोराहरूले लगेको छ।
ठिक छ। ए ठिक ठिक ठिक।
तिन पर्छ नपर्छ गइन अब मेरो छोराहरूले पूर्व पश्चिम हराल्छन्।
ए तपाईँको छोराहरूले हिँडाल्नुहुन्छ नि?
अनि तिनले हराल्छन् त मलाई, उनको धन परिवार त हराल्नन्, म त मेरै
ए ठिक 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 छ, ठिक छ, राम्रो। त्यसो भए अब एकचोटि प्रचण्डलाई भेट्दा भन्ने त ला होला है, यहीँ पहिल्यै बसेको
के अन्त बुढो भयो औँसी पुगेर मान्छे खत्तम हुने थियो कि।
हो। अब त बुढेसकाल पनि लागियो नि आमा।
लाग्यो
यहाँ के आमा जति बेला हेलिकप्टरले हान्यो नि त्यति बेला कहाँबाट हाने त्यो हेलिकप्टरले?
यताबाट यताबाट कति हान्यो
तपाईँ त्यतिखेर अलि माथि हुनुहुन्थ्यो,
पर छन् त मेरो टेन्ट लाग्यो, मेरो घर छन् र पर
टेन्ट लागेको घर त्यो पर
पर
बाँदर
जाली ढालेको नि,
हजुर तपाईँले ओहो कस्तो सजाएर चाहिँ भन्नुहुन्थ्यो नि, हो त्यो भने चाहिँ उहाँको
बान्या थियो र फुलबारी छ र मेरो पर।
फुलबारी, त्यहीँ हुनुहुन्थ्यो।
हजुर त्यो।
मेरो माइलो छोरा घर भयो त्यो फुलबारीवाला।
ए त्यहीँ बस्नु भएको थियो।
त्यहाँ गाई भैँसी त्यहीँ गएका थिए, नत्र हिँड्रहन्छन् भयो यिनीहरूले मल फालिदिने, सबै मेरो काम गर्ने गर्ने घाँस हालिदिने गर्थे। यहाँ त या त सिँगे मानका भैँसा बान्थ्यौँ यहाँ।
ए
अब पैसा उनी खाइदियो हेर नि खै
यहाँभित्र सुरुङ बनाएर चाहिँ एउटा सुरुङ हिँड्ने बाटो, प्रचण्ड हिँड्ने बाटो नि।
भित्रभित्रै हो ती बाटो र हराल्छन् त मलाई पुरो फुच्छ अन्त ओर्ज्या छ म जान्न भन्छु नि, यहाँ ओर्ज्या छ पर अब बनाउनु लाग्छन्, यसरी बनाउनु लाग्छन्।
अँ ए बनाउनु लाग्छन्।
अब मान्छे
त्यो खन्ने बेला तपाईँलाई थाहा हुनुहुन्छ त्यो सुरुङ बाटो बनाएर आएको थाहा हुनुहुन्छ, थाहा हुनुहुन्न?
किन थाहा पाउनु,
पहिले थाहा थियो बनाउँदैछन् भन्ने थाहा थियो?
पछि बन्नु यताबाट बनिएको थियो, यता पुरिकन यताबाट बना थियो
ए यता पनि थियो पहिला, त्यता पुरेर यता बनायो। तपाईँले त्यसो त्यो बाटो बनाउँदै गर्ने बेला पनि थाहा पाउनुभयो?
नपाई
ए
मलाई हिँड्यो नि। अहिले माथि अलिकति सार्या छन् भयो, यहाँ गाई भैँसी छन्, अहिले के छुट्टा छुट्टै बसेका छन्। छोराहरूले परकाल परे खान्छन्, यहाँकाल यहीँ खान्छन्, छुट्टिया हुन्छन् फाटिया हुन्छन् भन्छन् र टेस्टै के
ठिक हो। उनी आमा प्रचण्डले के खान्थे आमा त्यतिखेर यहाँ खाना कस्तो खान्थे?
खाना पर घर पाक्छु हेर, यहाँ त पाक्दिन्छु, पर पर अर्को गर्थ्यो भान्सा पाक्ने घर
भान्सा पकाउनु पर्थ्यो। खाना चाहिँ कस्तो नर्मल यस्तै यहाँको जस्तो ढिँडो आटो खान्थे कि अथवा खान्थे सिस्नो ढिँडो पनि खान्थे?
खान्थे खान्थे खान्थे।
ए अनि दाल भात त अब भइहाल्यो नै।
दाल भात त झन् साथै तल माथि गर्थ्यौँ आफ्नो जान्छ त अब उनी त ठुलो मान्छे त पुगेर निस्कनु थियो,
ए तपाईँहरूसँग बसेर पनि खाएँ?
आफ्नो जान्छ बसिन
जानुसँग बसेर, सीता दाहालसँग।
सिधा दाल
ए सीता दाहालले तपाईँलाई के भनेर बोलाउनुहुन्थ्यो?
आमा कहिले आमा भन्थ्यो, कहिले दिदी भन्थ्यो।
आमा भन्नुहुन्थ्यो?
फेरि मेरो छोरा फेरि एकनास पार्थ्यो नि, दुई तेले कपडा दुई तेले, फेरि लाइट रातमा बाल्ने लाइट पनि दुई तेले बनाइदिन्थ्यो मेरो छोरा फुट्न।
ए हो नि?
दुईवटा आमालाई मिठो खाना भयो भने अनि फेरि दुईवटा आमालाई बसेर साथी भन्थ्यो।
को हुने छोरा?
माइलो छोरा
नाम के अरे उहाँको?
लालबहादुर
लालबहादुर। अहिले यहीँ हुनुहुन्छ?
काठमाडौँ छ अब।
ए काठमाडौँ हुनुहुन्छ उहाँले?
अब यहाँ सिमन्त लाग्ने भन्छ, यहाँ अब आउनु लाग्छ
ए ए यहाँ योजना परेको छ त्यसलाई सिमेन्ट लाउने नि।
परिया छ।
त्यति बेला गोली हान्दाखेरि त यस्तो डर लाग्यो होला है आमा, अब मरिन्छ होला जस्तो लाग्यो होला।
अहिले मरिन त आयो भने फेरि यो बगाल हिँड्नु भए त हामी दुष्ट हुने थियो, यो बगाल भागेको थियो भागेको थियो।
ए
ठिक हामीहरू गाई भैँसी पर्थ्यो।
दर्शकवृन्द, त्यो घर हामी यो माथिको यो बाउन्डरीभित्र चाहिँ प्रचण्ड बसेको घर छ, जो सेल्टर लिएको घर हो। त्यहाँ भित्रभित्रै यो मुनिको भाग हुँदै यहाँबाट चाहिँ सुरुङ खनिएको छ। यो रोड क्रस भएको छ यहाँबाट, यसका कारणले चाहिँ यहाँनिर यो बाटो अलिकति यो सुरुङ चाहिँ भत्किएको छ यहाँनिर। यहाँ हुँदै यसरी चाहिँ यहाँबाट सुरुङ यहाँबाट गइरहेको रहेछ यसरी। यो पनि यहाँनिर चाहिँ भत्किएको छ। त्यसो भएर हामी यो सुरुङबाट चाहिँ आउन सकेनौँ।
अन्त
यहाँ अलिकति बन्द भएको छ, यहाँ यो बन्द भएको छ। यहाँबाट यसरी चाहिँ यो भाग भएर गएको रहेछ सुरुङ चाहिँ। यो सुरुङ चाहिँ निर्माणाधीन अवस्थामा, मतलब यो चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। यसको भित्र चाहिँ पिच गर्ने हिँड्ने भयो। यो ठाउँमा चाहिँ सुरुङ निस्किएको छ। यहाँबाट यसरी चाहिँ निकालिएको रहेछ। प्रचण्डले चाहिँ कुनै दुश्मनले घेरा हालेको अवस्थामा यहाँबाट निस्कने ठाउँ चाहिँ यो हो। यसरी चाहिँ यहाँबाट जान सकिन्छ। यहाँ माथि चाहिँ लामो ढुङ्गाहरू, मजबुत ढुङ्गाहरू हालेर चाहिँ बनाइएको छ। अगाडि चाहिँ यहाँ रोकिएको छ, यहाँनिर भत्किएको छ। त्यसो हुनाले हामी अगाडि जान सक्दैनौँ होइन। यसरी यो बाटो भएर चाहिँ निस्कने ठाउँ हो यो सुरुङ मार्ग। हाम्रो आमाले चाहिँ आज मिठा मिठा गफ गर्नुभयो। अनि
खै मेरो गफ गिल्ले मरे होला।
हाम्रो आमाको आयु अझै 30 वर्ष चाहिँ लम्बियोस् हामी कामना गरौँ। फेरि पनि हामी आमासँग भेट्नुपर्छ आएर, होइन आमा?
खै मलाई बाँच्ने मान्थे अब।
ए बाँच्नुपर्छ, तपाईँ बाँच्नुहुन्छ एकदम। अनि निरोगी हुनुहुन्छ आमा चाहिँ, त्यस्तो चाहिँ रोगी हुनुहुन्न। अलिकति लोटेर चाहिँ ढाडमा समस्या रहेछ, तर समस्या हुँदैन।
फेरि।
जाउँ जाउँ। यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ एरिया रहेछ यहाँ।
यो कसो गरेर त भयो यहाँ?
यतिखेर यो जग्गा जो छ यो क्षेत्रफलमा माओवादीको चाहिँ एउटा सङ्ग्रहालयको रूपमा चाहिँ विकास गर्नका लागि व्यक्तिबाट जग्गा किनिएको छ, यो संरक्षण गर्नका लागि। यो हेलिकप्टर ल्यान्डिङ स्थल
हेलिकप्टर त आएको छैन क्या नि भयो यहाँ त्यो बस्न।
यो पनि सबै माओवादीकै हो यो। अनि त्यो माथि घर होइन वरिपरिको अरू जग्गा त तपाईँहरूको होला
उसकोमा त्यो त्यहाँ अहिले त्यहाँ कुरोल बस्थ्यौँ र तिनीहरू सब
माओवादीको। ठिक छ। अब के यसपालि बनाउने त्यही माथिको मैदानमा हो, यस्तो यस्तो बनाउने, चिल्लो बनाउने होइन? ए यो बाटो कहाँ गएको छ सर?
बनिन्छ।
जानु एकछिन माथि तपाईँ र म बोइ, हामी एकछिन माथि जान्छौँ है।
त्यहाँ त्यहाँ माथि के छ सर?
बोइलाई अब यस्तो कहाँ हिँड्ने
होइन होइन, यहीँ बस्नुहुन्छ उहाँ आमा। माथि के छ?
हुन्छ,
त्यहाँ त फेरि मान्छे।
यो युद्ध पर्यटन क्षेत्रका लागि यहाँनिर चाहिँ विस्तार गर्न खोजिएको छ यहाँ। विशेष गरी यो प्रचण्ड बस्दाखेरि यसको सुरक्षाका लागि चारैतिर आर्कहरू बनाइएको थियो, पोस्टहरू, जो जनमुक्ति सेनाहरू चाहिँ सुरक्षाका लागि बस्ने गर्थे। त्यो स्थल पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। यो हामी देखिरहेका छौँ यहाँनिर आर्क पोस्ट, सेन्ट्री पोस्ट। यो ठाउँमा जनमुक्ति सेनाहरूले प्रचण्डलाई सुरक्षा दिइरहेको यो पोस्ट
अहिले यसो जीर्ण अवस्थामा छ।
यो जीर्ण अवस्थामा छ। हामी यतिखेर यो युद्ध पर्यटन स्थलमा छौँ राङसीमा। पासाङ सरको घर यहीँ नजिकै छ, म तपाईँलाई देखाउनेछु त्यो घर पनि।
यहाँ ठ्याक्क तल भई फर्काउनुहोस् अब।
ठ्याक्कै यो तलको चाहिँ दृश्य हो, यो गाउँ, उहाँको गाउँ यो।
पासाङको गाउँ चाहिँ
यो रोड पनि पुगेको छ,
ठ्याक्क यो सर, यो यहाँबाट देखिन्छ नि,
घरै देखिन्छ नि त्यहाँ।
यो यताको हरियो हरियो लगाएको छ नि, यो चाहिँ उहाँ जन्मेको घर।
हजुर।
ऊ पाल्नुपट्टि छ नि, यो मन्दिर जस्तो बनाएको छ नि, दुईवटा छाना भएको, डबल छाना भएको तल माथि, त्यो चाहिँ उहाँको घर हो अहिले।
हो हो, त्यो छ। अनि हामी आज चाहिँ प्रचण्ड बसेको घरलाई स्थलगत अनुगमन गऱ्यौँ के अरे। अब यहाँ केही संरक्षणको कुरा त छन् नै, अब योजना परेको कुरा पनि थाहा पायौँ। यो स्थललाई चाहिँ पर्यटन प्रवर्धनका लागि अझै धेरै कुराको चाहिँ आवश्यकता छ। यहाँ चाहिँ जीर्णै अवस्थामा छ भन्नु पऱ्यो। त्यो घरलाई पनि अब कसरी संरक्षण गर्ने भन्ने कुरा चाहिँ नयाँ ढङ्गमा सोच्न पर्ने जस्तो देखिन्छ। मसँग हुनुहुन्छ सूर्य घरती होइन, हाम्रो रोल्पा सेवा समाजको
हजुर हजुर, म चाहिँ केन्द्रीय सदस्य छु।
केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, विदेश पनि हुनुहुन्थ्यो।
र
हाम्रो सहयात्रा चाहिँ विदेशबाटै हो हाम्रो चाहिँ परिचय भएको।
आज संयोगवश आज हामी यो ठाउँसम्म आइपुगेका छौँ। हामी वास्तवमा धेरै खुसी छौँ है सर, आज केही दिनदेखि हामी सँगै छौँ।
एकदम
म झन् खुसी छु तपाईँ यो ठाउँमा आइदिनु भयो, यो ठाउँ घुम्नुभयो, हामी सँगै यहाँसम्म आउनु पाइयो।
यसको then तपाईँमा जान्छ, तपाईँको कारणले म यहाँ आएको छु सर। यो एउटा चाहिँ ऐतिहासिक स्थल पनि हो। यो स्थलमा चाहिँ अवलोकन गर्ने अनुभूति, पुरानो एउटा मेमोरीलाई चाहिँ रिन्यू गर्ने, एउटा चाहिँ माइन्ड हुन्छ नि फ्रेस गर्ने खालको चाहिँ एउटा अवसर मिल्यो।
हजुर
अनुभूति फेरि चाहिँ पुरानो अनुभूतिलाई चाहिँ ताजगी गर्ने एउटा काम भयो। युद्धकालीन क्षणहरूलाई चाहिँ तिता क्षणहरूलाई झल्काउने यी ठाउँहरूका आमाहरूसँग पनि हामी गफसफ गऱ्यौँ।